छुट्टीको दिन हामी तिनजना यसो हावा खान बाहिरतिर निक्लेको होइन, दाजुहरूसँग दुईजना साथीहरू चाहिँ घुम्दैछन्। ए आल्चा छ यहीँ, बखरा यस्तरी पाकेको छ है। यहीँ अाल्चा खान यहाँ हामीले घुम्दै आउँदाखेरि ठ्याक्क हामीले चाहिँ अाल्चा देख्यौँ। अनि हाम्रो तिनजनाको सल्लाह भयो, जाउँ खाउँ, एक दुईवटा खाँदा त गाली गर्दैन होला भन्नुभयो उहाँ दाइले। अनि हामी चाहिँ खान आएको। झन् चाहिँ तलै छ, तर यो चाहिँ अलिक मजाले पाकेको जस्तो लागेर खान आएको, अमिलो लाग्छ। है साथीहरू, यस्तै छ यहाँनिर, यस्तो छ है भ्यू।
व्यापार त।
साथीहरू आज छुट्टी दिन पारेर यसो बाहिर हावा खाऊँ भनेर घाम पनि लागिरहेछ मजाले, हावा पनि मजाले चलिरहेछ। दुई चार दिन धेरै गर्मी थियो, अहिले दुई चार दिनमा शीतल छ। बाहिर घाममा हिँड्न सकिन्छ मजाले। काम गर्दाखेरि चाहिँ भित्रै काम गर्ने हो, बाहिर आउनु पर्दैन है। सिसी क्यामेरा त बोर्डतिर फिट गरेको छैन नि, हेर्नु है हो साथी हो।
घरे गएन त के क्यामेरा आउनु।
सिसी क्यामेरा यसो उतिर फिट गरेको कि हेर्ने फेरि।
यो फेरि हेर्नु नि, यहाँ कस्तो खतरा रहेछ फेरि।
ल साथीहरू यस्तो
यहाँ पनि
धेरै मिठो छ। यो कस्तो छ? मिठो छ। यो चाहिँ दामी छ। धेरैवटा बोट छ, धेरै प्रकारको फल छन्। चाख्दै हिँड्दैछु, कुन मिठो छ? मिठो चाहिँ गोजीमा हाल्दैछु, नमिठो चाहिँ चाख्दै हिँड्दैछु। बगाने रहेछ यहाँ।
यो मिठो गर्नु र सिसी क्यामेरा राख्नु भने।
ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो लटरामै फले छ, धेरै मिठो छ। कोही सर्बिया आउनु खोज्दै हुन्छ, आउनु चाहँदै हुन्छ भने यस्तो यस्तो खाना निकै पाइन्छ, फलफुलहरू खान पाइन्छ।
यहाँ फरक
ढुक्क भएर आउनु, नेपाल जस्तै छ। कमाइ भनेको कम्पनी अनुसारको हुन्छ, काम अनुसारको हुन्छ। यो चाहिँ कम्पनी ठिक छ। अब हामी बगानमै आइरहेछौँ, यहाँ चाख्दै हिँड्दैछौँ। धेरै बेर अलमल पनि नगरौँ होला साथी हो। दुईजना चाहिँ तिनजना बोकेर अलमल नगरी हिँड्नु त लु। अब मलाई त डर लाग्छ यार। मिठो छ यो अर्कै फल फेरि धेरै मिठो छ दाइले खानुमा। यहाँ धेरै फलेर आँखा पनि भाँचेको देख्न सक्नुहुन्छ। आँखा भाँचेको छ धेरै फलेर खानु नसकेर। यो हो नि त यार मिठो त। नजाउ नजाउ, आजै घुमिसक्नु हुँदैन, भोलि घुम्न।
अहिले पाकेर हुन्छ। त्यो चाहिँ अलि अमिलो रहेछ, अलिक काँचो।
ल यसो टिपेर गोजी भरिआएर गोजीमा अटेन हामी चाहिँ हिँडिसक्यौँ। आहा म पर मृग पनि कुदो, मृग ठ्याक्कै देख्न पाइएन उता घाटीभित्र पसेको मृग पनि पाइन्छ साथीहरू। अस्ति मैले कालिज पनि देखिरहेको छु जङ्गलमा।
मकैबारी।
मकैबारीतिर थियो। यो हाम्रो कम्पनीभन्दा माथिबाटको जग्गाहरू बारीमा आएको छु। मेरो गेडा खर्छ
ठ्याक्कै गेरा नि गेरै जस्तो रहेछ।
ठ्याक्कै हेर्नु त यी बगाएको जस्तै जम्ल्या है जम्ल्याइ।
यहाँ चाहिँ दामी छ है कालो चाहिँ।
ल हाम्रो साथीहरू चाहिँ आउनुभएको आज कति दिन भयो?
भयो 5-6 दिन।
आज एक हप्ता।
आज एक हप्ता भयो साथीहरू आउनुभएको चाहिँ। हामी आएको चाहिँ 1.5 महिना भयो, अहिले भर्खर भर्खरै आएको। काँचो। अनि कस्तो लागिरहेको छ सर्बिया भन्दैन न,
एकदम बेस्ट हजुर।
काम गराई साथीहरूसँग बसाई,
काम भने यस्तै हो, साथीहरू एकदम बेस्ट हुनुहुन्छ। काम भने यस्तै हो, भर्खर आएको सिक्दैछौँ,
तर गाह्रो छैन।
गाह्रो त छैन खासै। यो हप्तामा एक दिन यसरी घुम्न पाएछौँ। गाउँको हावापानी खाइरहेको छ, फलफुल खाइरहेको छ, बेस्ट छ।
हामी फेरि उस्तै नि त भात खाएर हिँड्छौँ भने हुन्छ त।
बिहानै खाइदिएर नआउनु पर्ने,
गाली नगर्ने हो भने चाहिँ यो झोलामा ल्याएर टिपेर बिहान बिहान कामबाट आएपछि बेलुका एक एक दाना खाइयो भने पनि धेरै राहत हुन्छ क्या।
ठाउँमा लगाएर है शरीरलाई राम्रो रहेछ।
यो चाहिँ हाम्रो बोसको जग्गामा बारीमा हावा खाने ठाउँ बनाउनु भएको अरे।
फलफुल खानु बिहान।
यहाँ आएर बोस त्यहाँ बसेर रक्सी खान्छन्। यस्तो छ साथीहरू। ल